हेलो नमस्ते। र आज मैले मेरो भिडियो चाहिँ बरन्डा सफा गरेकोबाट सुरु गरेको छु है। र धेरै यहाँ चाहिँ त्यो कडी पत्ताको सुकेको पत्ता झरेर चाहिँ त्यो बढार्दैछु। हावा पनि चलिरहेको छ है, चिसो हावा चलिरहेको छ। र उहाँ हुनुहुन्छ मेरो काका, उहाँले चाहिँ सुपरभाइज गर्नुहुँदैछ, हेर्नु हुँदैछ है कसरी छोरीले बढार्छ भनेर उहाँ घुमिरहनु हुँदैछ यता र उता। र चाहिँ स्वस्थानी फुलको फुल पनि सुकेर झरेको त्यो बढालेको है। अन्त यसरी नै दिनको सुरुवात मैले यसरी गरेँ है। उहाँ काका हुनुहुन्छ, अघि नै मैले भनिसकेको थिएँ है तपाईँहरूलाई। यसरी नै सफा गरेर यहाँ फुलहरू त्यो प्लान्ट चाहिँ कसरी कता राख्नु त्यहाँ चाहिँ एकदमै है जुत्तै भयो नि त है, जुरुम्मै भयो। र यता उता मिलाउँदैछु मैले प्लान्ट चाहिँ। यता राखेँ, यो चाहिँ साइडमा राखेँ है। र अब यहाँनिर ऊ चाहिँ मेरो दिदीको छोरी हो, भवन्यश्री। यो चाहिँ यो अस्तिको भिडियोमा देखाएको। र म चाहिँ यहाँनिर मैदा र आँटा मिक्स गरेर गुन्नु गइरहेको छु। र यहाँ चाहिँ म पुरी बनाउनु लागेँ। यो चाहिँ यो बोटुङ्गा भएको चाहिँ इस्ट अघि 1 घन्टा अगाडि नै मिलाएको थियो। यो चाहिँ बेलुकाको लागि आज चाहिँ हामीले पुरी खानुपर्छ भनेर प्लान गरेको थियो। गुन्दैछु, यसलाई चाहिँ मजाले गुन्नुपर्छ इस्ट लगाएपछि चाहिँ। म चाहिँ यहाँनिर आलु र पुरीमा चाहिँ आलु छोला चाहिँ एकदम मिल्छ है। त्यस कारणले म चाहिँ यहाँ कराही तताएर चाहिँ अब आलु र मटरको ग्रेभी बनाऊँ भनेर मैले सुरु गरेँ। र आलु र मटरको ग्रेभी चाहिँ एकदम मिठो हुन्छ, एकदम के भन्छ मिल्छ छोला उयोसँग पुरीसँग चाहिँ।
चाहिँ आलु छोलाको ग्रेभी चाहिँ रेडी भयो। र यो चाहिँ अब है एकछिनमा हामी चाहिँ अरू काम सकेर खानेछौँ। र उहाँ चाहिँ हुन्छ मेरो आमा, उहाँले चाहिँ आफ्नै लागि चाहिँ टोपी बुन्नु हुँदैछ। यो धागो चाहिँ मेरो माइली दिदीले ल्याइदिनु भएको थियो। र यो काँटा, यो म ठुल्ठुलो काँटा देखेको थिइनँ, यो काँटालाई चाहिँ जिरो काँटा भन्दो रहेछ है, जस्तो ठुल्ठुलो धागो बुन्ने। र मेरो आमाले चाहिँ आफ्नै लागि चाहिँ टोपी बुन्नुहुँदैछ।
उफ्रिन्छ पर उफ्रिन्छ प्लास्टिकको छेउमा, ऊ प्लास्टिक मुनि आउँछ हौ। त्यसलाई बुच्चाउनु छ। त्यहाँ लानु जान्नु तोड्नु सुल्टाउनु होइन होइन, यसो टुप्पो माथि कुचेको खालको कि कुचेको बनाउँदै माथि हौ, यहाँ चाहिँ टुप्पो कि यस्तो।
मैले त्यो हातमा बनाएर आएँ नि त अन्त।
अब लाउनु त आमा,
पुग्दैन जस्तो लाग्यो एकखेप।
वाउ भएछ त, वाउ
अब फुर्का लाउनुपर्छ, दामी देख्छ।
कहाँ ठिकै भयो त अन्त,
आमामामा दामी भयो।
रेडिमेड दामी बुझेछ,
दामी भयो त अन्त।
ल
रेडिमेड हुने जस्तै। कहाँ पाउँछ यस्तो धागो?
अब यहाँ सानो फुर्का, यहाँ सानो फुर्का लाउनुपर्छ।
मलाई पनि बुझिदिनु आउँदा सानो होइन,
ठिक्कै भएछ, धागो पनि टक्कै छ कि हो।
क्या त्यही बुनेको आमाले।
राम्री देख्यो क्या आमालाई त।
यहाँ छेउबाट छेउबाट गर्न त्यसको
अझ त्यो हल्का टोप्यो, अर्को नटोप्दा लगाउनु भनेको होइन।
रेडिमेड किनेको जस्तै पो रहेछ।
देख्छु नि अहिले त्यो सादा बुझेको बुन्छु, आँखै दुख्छ र मलाई। दामी।
बुन्दिनु न त्यो येल्लोले हाम्रो बहिनीको त्यस्तै बुनिदिनु नि। यहाँ फुर्का हो, सेम यही बुनिदिनु हो। अन्त यहाँबाट यस्तो बाँध्ने बनाइदिनु। के ठुलो धागो भएर पनि होला हौ त्यहाँ। कस्तो दामी भयो है।
दामी देख्यो।
मलाई त कस्तो देख्यो भरि भरि भरि
ल
राम्रो देख्दिनँ, चस्माले देख्नु छोडिसकेको छ।
ल र यहाँ चाहिँ आलु पुरी है, आलु छोला र पुरी चाहिँ एकदम रेडी भएर एकदम स्वादिष्ट, एकदम मिठो भएको थियो। र उहाँ ऊ चाहिँ हो आइसका बहिनी र एकदम मिठोसँग खाँदैछ है। र त्यसमा चाहिँ है बेलुकाको समयमा त चिया पनि खानु मनपर्छ, फेरि मलाई दुधको चिया चाहिँ एकदमै मनपर्छ। र आइसका बहिनीले एकदम धमाधम खाइरहेको छ, एकदम मिठो है भएको थियो। यदि तपाईँहरूलाई मेरो भिडियो है मन पर्यो भने प्लिज लाइक सब्सक्राइब गरिदिनु।